ल बधाई छ। तर तिमी त आर्मीमा जाने भन्थ्यौ, सेकेन्ड लेफ्टिनेन्ट, फेरि प्रहरीमा गएछौ, किन?
मेरो साथीको न्यायको लागि।
को साथी?
फुलमाया।
फुलमाया विश्वकर्मा? त्यो आत्महत्या गर्ने कायरको लागि यत्रो त्याग?
मैले कतिपटक भनिसकेँ, त्यस्तो कमजोर ब्याकग्राउन्डबाट आएर आफैले मेहनत गरेर पढेर स्कलरसिपमा नाम निकालेर डाक्टर बन्छु भने ट्यालेन्ट र साहसिक केटी हो फुलमाया। त्यो आत्महत्या होइन, हत्या हो।
ह्या, फेरि त्यही कुरा। मलाई त दिक्कै लागिसक्यो।
तिमीलाई किन दिक्क नलागोस् त मिस्टर बाबुराम ओली? फुलमाया विश्वकर्माहरू जुन अपमानका साथ बाँच्छन् र जुन अन्यायका साथ मर्छन् त्यो त तिमीले महसुस गर्नै पर्दैन। विभेद त तिमीले भोग्नै पर्दैन।
अनि बिस्तारै कम भइरहेछ त, हटिहाल्छ नि एक दिन।
अनि कहिले आउँछ त्यो एक दिन? अझै कति फुलमाया विश्वकर्माहरू मर्नुपर्ने हो? मनमाया त आर्मी भई लडेर, म डाक्टर भई पढेर यो देशको रक्षा गर्ने है भन्थे। मलाई त अझै पनि उसको आत्मा यतै कतै भड्किरहे जस्तो लाग्छ।
ह्या, कस्तो अन्धविश्वासी कुरा गरेको होला।
फुलमायाको आत्महत्या होइन, जातकै कारण हत्या भएको रहेछ भन्ने कुरा प्रमाणित गरिदियो। कसरी?
हाम्रो देशमा कानुन नभएको होइन नि बाबुराम, कानुन छ, तर हाम्रो देशको कानुन धेरै कुराबाट प्रभावित हुन्छ। पैसाबाट, पावरबाट, पहुँचबाट, सत्ताबाट, राजनीतिबाट, जातबाट, यी सबै कुराको प्रभावबाट बचाएर कानुनलाई आफ्नो काम गर्न दिने हो भने कोही पनि अन्यायमा पर्दैनन्। मैले त बस कानुनलाई आफ्नो काम गर्न सहयोग मात्रै गरे।
Thank you.
के हो यो?
प्याड हो। सबै मान्छे बराबर हो, बराबर छ राइट्स, आफ्नो राइट्स पाउनलाई गर्नुपर्छ फाइट।